Wow. I thought it might be good, but I didn't think I was expecting it to be this good.
Cricket ठुलो हो कि विद्यार्थीको पढाइ ठुलो हो, त्यो कुरा बुझ्नु परेन।
के हुन्छ त टियु भनेर यो 35 दिने सूचना पनि जारी गरेको हामीले सूचना पढ्यौँ।
निकै गहिरो भावनात्मक सम्बन्ध जोडिएको टियु क्रिकेट मैदान अब के क्यानले सञ्चालन गर्नै नपाउने हो त? त्रिभुवन विश्वविद्यालयले जारी गरेको 35 दिने सूचनाले यतिबेला नेपाली खेलकुदमा निकै ठुलो हलचल ल्याएको छ। विशेष गरी नेपाली क्रिकेट प्रेमीको सपनासँग जोडिएको यो मैदान लामो समयको प्रतीक्षापछि निर्माण भएको थियो। फ्लडलाइट, त्यसमा पनि कुर्सी र रात्रिकालीन खेल पनि गराउन सक्ने यो निकै महत्त्वपूर्ण संरचना नेपाली क्रिकेट प्रेमीले अघिल्लो साल मात्र पाएका थिए। तर विश्वविद्यालयले यो सबै संरचना हटाउनु, खाली गर्नु भनेर सूचना जारी गरेपछि यति बेला नेपाल क्रिकेट सङ्घ क्यानभित्र तनाव थपिएको छ भने नेपाली क्रिकेट प्रेमी #सेभटियुग्राउन्ड अभियान चलाउन थालिसकेका छन्। के त्यसो भए टियु क्रिकेट मैदान साँच्चै त्रिभुवन विश्वविद्यालयले हटाउँदैछ अथवा यी सबै संरचनाहरू क्यानले भत्काउँदैछ? के हुन्छ त? हामी छोटो विश्लेषण गर्नेछौँ। विशेष गरी अघिल्लो साल मात्रै केपी शर्मा ओली सरकारले टियु क्रिकेट मैदानमा फ्लडलाइट र प्यारापेट जोडेको थियो र यो संरचना हटाउनका लागि त्यति सहज भने पक्कै पनि छैन। यो संरचना राज्यकै पैसाबाट निर्माण भएको हो र यो फ्लडलाइटलाई साँच्चीकै भौतिक रूपमा हटाउने नै हो भने निकै कठिन छ। यो हटाउनका लागि मात्रै अर्को करोडौँ खर्च गर्नुपर्ने हुन्छ। त्यस्तै यी संरचना जे कुर्सीहरू जडान भएका छन्, यी हटाउनका लागि पनि त्यति सहज छैन, अर्को लाखौँ खर्च हुन सक्छ। र यसरी जे यो हटाउने विषय उठेको छ, यो प्रथम दृष्टिमै अस्वीकार्य र प्रथम दृष्टिमै खारेज योग्य विषय रहेको छ। नेपाली क्रिकेट प्रेमीको नजरबाट हेर्ने हो भने विश्वविद्यालयका निकै धेरै सम्पत्ति मासिएका छन्, नासिएका छन् र पहुँचवालाले यसको दुरुपयोग गरिरहेका छन्। तर जहाँ सदुपयोग भइरहेको यो मैदानमा भने यति बेला नजर किन लागिरहेको छ? नेपाली क्रिकेट प्रेमीले आवाज उठाइरहेका छन्। त्यसो त त्रिभुवन विश्वविद्यालयले वैशाख 4 गते एउटा सूचना जारी गरेको थियो र सूचनामा भनेको थियो, त्रिभुवन विश्वविद्यालयको जग्गा तथा अचल सम्पत्ति खोजबिन समिति प्रतिवेदन 2081ले त्रिभुवन विश्वविद्यालय र यस अन्तर्गतका निकायको स्वामित्वमा रहेका जग्गा तथा अचल सम्पत्तिहरू केही व्यक्ति, कम्पनी, सङ्घ संस्था वा निकायले विश्वविद्यालयको ऐन, नियम तथा प्रचलित कानुन विपरीत अनाधिकृत रूपमा कब्जा, भोग तथा नियन्त्रण गरिरहेको औँलाएको छ। नेपाल सरकार लगायत दाताहरूले त्रिभुवन विश्वविद्यालयको शैक्षिक उन्नयनका लागि विभिन्न समय र अवस्थामा विश्वविद्यालयलाई भोगाधिकारका लागि उपलब्ध गराएका प्रतिवेदनमा उल्लेख भएका वा उल्लेख नभएका उक्त जग्गा तथा अचल सम्पत्तिहरू यो सूचना प्रथम पटक प्रकाशित भएको मितिले 35 दिनभित्र खाली गरी गराई त्रिभुवन विश्वविद्यालयलाई आधिकारिक रूपमा फिर्ता गर्नु गराउनु हुन सम्बन्धित सबै जानकारवाला निकायलाई त्रिवि कार्यकारी परिषदको 2082 चैत 23 गतेको निर्णयअनुसार यो सूचना प्रकाशन गरिएको छ। अन्यथा नियमअनुसार हुने बेहोरा जानकारी गराइन्छ भनेर सामान्य प्रशासन महाशाखाले यो सूचना जारी गरेको थियो र यही सूचनाका आधारमा यति बेला विश्वविद्यालयले विभिन्न 21वटा सङ्घ संस्थालाई पनि यो सूचना दिएको छ अथवा यो सूचनाका आधारमा चाहिँ पत्र दिएको छ भनिएको छ। र यी 21वटा संस्था चाहिँ कुन कुन छन्, म सरसर्ती नाम भन्छु। विशेष गरी ल्याबोरेटरी माध्यमिक विद्यालयलाई उसले यो जग्गा हडपेको भनेर पत्र पठाएको छ। त्यस्तै राधास्वामी सत्सङ्ग व्यास नेपाललाई पनि उसले पत्र पठाएको छ। र तपाईँहरूको जानकारीका लागि यो राधास्वामी सत्सङ्ग व्यास नेपाल चाहिँ अहिले त्यही संस्था हो जहाँ चाहिँ अहिले यति बेला सुकुम्बासीहरू जो राज्यले नै सुकुम्बासी बस्ती हटाएर ती नागरिकलाई चाहिँ लगेर व्यवस्थापन गर्ने काम यही राधास्वामी सत्सङ्ग व्यासमा गरिरहेको छ। यही संस्थालाई पनि टियुले चाहिँ हटाउनका लागि पत्र पठाएको अवस्था रहेको छ। त्यस्तै नेपाल प्राध्यापक सङ्घले पनि आफ्नो संस्था हटाउनका लागि भनेको छ। नेपाल प्राध्यापक सङ्घले पनि टियुको यो जग्गा हटाउनका लागि भनेर पटक पटक आवाज भने उठाइरहेको अवस्था चाहिँ रहेको थियो र यही संस्थालाई अहिले विश्वविद्यालयले हट्नका लागि भनेको छ। त्यस्तै त्रिभुवन विश्वविद्यालय प्राध्यापक सङ्घलाई पनि भनेको छ। त्यस्तै त्रिवी कर्मचारी सङ्घलाई पनि हट्नका लागि भनेको छ। त्यस्तै बीपी कोइराला मेमोरियल प्लानेटोरियमलाई पनि हट्न भनेको छ। आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रलाई पनि हट्न भनेको छ। आयुर्वेद अनुसन्धान तालिम केन्द्र टियुकै पछाडिपट्टि भागमा रहेको छ, जसले चाहिँ टियु यहाँ रहेका कारण चाहिँ यो मैदान रहेका कारण चाहिँ आफूहरूलाई अप्ठ्यारो परेको भनेर आवाज पनि उठाउँदै आएको थियो। त्यस्तै नेपाल नेत्रज्योति सङ्घ पनि यहीँ रहेको छ। नेपाल बैङ्क लिमिटेड र ग्लोबल आइएमई ब्याङ्क यहीँ रहेको छ, हट्न भनेको छ। र नेपाल बैङ्क र ग्लोबल आइएमईले चाहिँ यहाँ बैङ्कमा पैसा बुझाउँथे, विशेष गरी टियुको भर्ना फी लगायत विभिन्न रासो यहीँबाट सङ्कलन हुन्थ्यो। त्यही संस्थालाई पनि भनिरहेको छ हट्नका लागि। यो आफैमा एउटा अपरिपक्व र एक तरिकाले हेर्दा चाहिँ एउटा अव्यवहारिक कतिपय विषय पनि यहाँ देखिन्छ। त्यस्तै प्रहरी वृत्त बल्खुलाई हट्न भनेको छ। महानगरीय प्रहरी वृत्त किर्तिपुरलाई पनि हट्न भनेको छ। रक्त सञ्चार केन्द्र पनि हट्न भनेको छ। र यहाँ हेर्नुहुन्छ भने नेपाल क्रिकेट सङ्घलाई पनि पत्र पठाइसकेको अवस्था भनेर हामीले यही विषयमा केन्द्रित गरेर यो रिपोर्ट तयार पारिरहेका छौँ। त्यस्तै गरी त्रिवी कबड हरलाई पनि हटाउनका लागि पत्र पठाइएको अवस्था छ। काठमाडौँ खानेपानी बोर्ड तथा खानेपानी तथा ढल निकासलाई पनि पत्र पठाएको अवस्था छ भने कृषि बागबानी केन्द्रलाई, त्यस्तै किर्तिपुर नगरपालिकालाई पनि यहाँबाट हट्न भनेको छ। गिटी बालुवा डिपोलाई पनि हट्न भन्दा नेपाल विद्युत प्राधिकरणको यो कार्यालय जहाँ रहेको छ यसलाई पनि हट्न भनेर यति बेला त्रिभुवन विश्वविद्यालयले 35 दिने सूचना जारी गर्दै गर्दा चाहिँ पत्र चाहिँ औपचारिक रूपमा चाहिँ पत्र पठाएको छ। र कतिपय शनिबार आइतबार 2 दिन बिदाका कारण चाहिँ क्यानले पनि पत्र पाइसकेको अवस्था रहेको छैन। अन्य संस्थाहरूले पनि पत्र नपाइसकेको हुनसक्छ, तर यो सूचना जब सोमबार हुन्छ त्यसपछि पुग्न सक्छ। र यति बेला यो मैदान चाहिँ त्यही हिसाबले चाहिँ छिट्टै नै हटाउनु पर्ने बाध्यता चाहिँ रहेको अवस्था चाहिँ रहेको छ। र यो मैदान बन्दै गर्दा हामीले तपाईँहरूलाई सुरुवातीदेखि नै टियु क्रिकेट मैदानको जग हाल्दा अथवा त्यसको सुरुवातीदेखि यसको यो जुन संरचनाको अध्ययन गर्दै गर्दा पनि हामीले सबै विषय तपाईँहरूलाई जानकारी गराएका थियौँ। र यो बनिसकेपछि चाहिँ एकदमै चर्चित नेपाली क्रिकेटमा माझ एकदमै चर्चित रहेका कमेन्टेटर एन्ड्रयू लियोनार्डले के भनेका थिए त, उनको पहिलो यो बनिसकेपछिको उनको फिलिङ्स कस्तो थियो त, हामीले त्यति बेला कैद गरेका थियौँ। आज एकचोटि फेरि राखेर अन्य थप विषय हामी जोड्न चाहन्छौँ।
Wow. I thought it might be good, but I didn't think I was expecting it to be this good. So what have we got? 1, 2, 3, 4, 5, 6 floodlights.
Yeah.
Seats the whole way round. Wow. It looks like there's some big event about to happen. I don't know what's going to happen there. I wonder where we're going to commentate from. We're going to be up there today or from tomorrow. So yeah, first game tomorrow. Outfield looks amazing. My first, I'm blown away. I'm speechless. I'm not often speechless. Don't know what to say.
सुनिहाल्नुभयो, यो मैदान बनिसकेपछि विश्वभर नेपाली क्रिकेट प्रेमीको एउटा चर्चा भएको थियो। नेपाल प्रिमियर लिग एनपिएल जस्तो ठुलो एउटा व्यावसायिक लिग आयोजना गर्न पनि सफल भएको अवस्थामा यति बेला तेस्रो चरणको नेपाल प्रिमियर लिग एनपिएल सुरु हुनका लागि अब तयारी पनि अगाडि बढ्दै गरेको अवस्था पनि रहेको छ। र यो सबै कुरा रहँदै गर्दा नेपालले वान डे जोगाउनका लागि पनि आफ्नो सङ्घर्ष जारी राखेको छ। टी20मा राम्रो प्रगति गरिरहेको छ। नेपालले फड्को मार्दै गर्दा टेस्टतर्फ नेपाल उन्मुख भइरहेको अवस्थामा एकाएक यसरी चाहिँ बनिरहेको संरचना, बनिसकेको संरचना थप यसमा चाहिँ संरचना थपेर यसलाई व्यवस्थित गर्नुको साटो हटा भन्नु आफैमा कतिको जायज प्रश्न हो त। हामीले तत्कालीन अवस्थामा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अहिले सांसद पनि रहनु भएको छ महावीर पुनलाई पनि यही प्रश्न सोधेका थियौँ। धेरैजनाले त्यो भिडियो हेर्नु पनि भयो होला र त्यति बेला उहाँलाई यो प्रश्न राख्दा उहाँले के भन्नुभएको छ त, एकचोटि यो पनि सुनौँ, त्यसपछि थप विश्लेषण जोड्नेछौँ।
जस्तो टियु मैदानलाई चाहिँ नेपाली क्रिकेट दर्शकले चाहिँ त्यो मन्दिरको रूपमा पुजिरहेका छन्, मानिरहेका छन्, त्यसको
पुजेर भयो त, अनि त्यो मन्दिरमा पुजेर मात्रै नेपाललाई चाहिँ खानु पुग्छ? ठुलो प्रतियोगिता वर्षैभरि राखेर पढाइ कहाँ गर्ने त? त्यो कुरा बुझ्नु पर्यो नि। क्रिकेट ठुलो हो कि विद्यार्थीको पढाइ ठुलो हो, त्यो कुरा बुझ्नु परेन।
यसरी तत्कालीन अवस्थामा महावीर पुनले भनिसकेपछि दुई तरिकाले विश्लेषण गर्न सकिन्छ। उहाँको कुरा नाजायजै हो भनेर भन्न पनि सकिने अवस्था छैन र एकदमै जायजै हो भनेर वाहवाही गर्न सकिने अवस्था पनि छैन। तर पनि वर्तमान अवस्था जुन अवस्थाबाट नेपाली क्रिकेट गुज्रिरहेको छ त्यो अवस्थालाई माथि पुर्याउनका लागि राज्यबाट कुन तहको सहयोग हुनुपर्ने त्यो कुरालाई चाहिँ उहाँले नबुझ्नु भएको अथवा बुझ पचाएको अथवा उहाँसँग सही सूचना नपुगेको जस्तो देखिएको अवस्था छ। र महावीर पुन उहाँ नै व्यक्ति हुनुहुन्छ जसले चाहिँ यही टियु क्रिकेट मैदानको माथिल्लो भाग अथवा टियु विश्वविद्यालयको एक क्षेत्र समेटेर उहाँले राष्ट्रिय आविष्कार केन्द्र राख्नु भएको छ र त्यसलाई चाहिँ हडपेको भन्ने कि नभन्ने त्यो प्रश्न चाहिँ एउटा उठ्न सक्छ। जसरी राष्ट्रिय आविष्कार केन्द्र देशैभर आवश्यक छ, प्राविधिक जनशक्ति उत्पादनका लागि यस्तो खाले एउटा संस्था चाहिन्छ भनेर सबैजनाले समर्थन गर्छन्, त्यसै गरी यस्ता खाले मैदान बन्दा यसको संरक्षण गर्नुपर्छ भनेर सबैजना खेलकुद प्रेमी त्यस्तै गरी सरोकारवालाले आवाज उठाउँछ भनेर महावीर पुनले चाहिँ बुझ्न जरुरी रहेको छ। तत्कालीन अवस्थामा दोस्रो फेजको काम बढाउन मन्त्रालयले केही सहजीकरण गरिदिएको थियो भने नयाँ 10 अर्बको प्रोजेक्ट पनि यहाँ कार्यान्वयन चरणमा अगाडि बढिसक्थ्यो भनेर सरोकारवाला निकायले बताउँदै आएको अवस्था रहेको छ। तर वर्तमान अवस्थामा भने यी सबै कुर्सी, यहाँका फ्लोर लाइट हटाउनु पर्छ भनेर आफै विश्वविद्यालय लागि परेको अवस्था रहेको छ। र यसै सन्दर्भमा नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काको भनाइ चाहिँ के छ त? हामीले उनलाई प्रश्न सोधेका छौँ र उनको भनाइ जस्ताको तस्तै तपाईँहरूमाझ राख्दैछौँ।
सबै कुराहरूलाई त्यो लागू पनि होला होइन। अब के होला त सर, यसमा चाहिँ के भइरहेको छ? यो अलि 16-17 गते नै म्याच सकिन्थ्यो भन्ने कुरा छ होइन। अब यसको चाहिँ ठ्याक्क के छ, ठ्याक्क प्रश्न जे सोधिरहनु भएको छ दर्शकहरूले, उहाँहरूलाई जवाब दिनुहोस् न।
नेपाल सरकारसँग समन्वय भएको छ, सरकार पनि सकारात्मकै हुनुहुन्छ। अब यो इतिहास बोकेको ठाउँ हो नेपाल क्रिकेटको, भनौँ न सबै पक्ष या स्टार्टिङ यहीँबाट नै भएको हो। त्यसैले विश्वास छ कि यो नवीकरणदेखि सबै कुरा हुनेछ। अब यो हाम्रो कन्ट्रोलभन्दा पनि बाहिरको कन्ट्रोल हो, बट we believe that सरकारले टियुसँग समन्वय गरेर यो सम्झौता नवीकरण गरेर नेपाली क्रिकेट फ्यान्सहरूलाई, नेपाल क्रिकेट सङ्घलाई र समग्र नेपाल क्रिकेटसँग जोडिने सबैलाई यो खुसी खबर दिनुहुने नै छ। अहिलेको लागि यसलाई धेरै विवादास्पद नबनाइकन यो नवीकरण गर्नुपर्छ, हुनु पनि पर्छ। त्यसको लागि प्रक्रियागत कुराहरू के के छन् भन्ने कुरा हो। अब टियुको आफ्नो मागहरू होला, ती मागहरूलाई पनि हामीले भनौँ न पोजिटिभली नै लिनुपर्छ। सबै कुरा लिएर चाहिँ नेपाल सरकारबाट हामीले एक्सपेक्ट गरेका छौँ कि यसलाई चाँडोभन्दा चाँडो सल्झाएर सबैको जुन सपना भनौँ या क्वेसन भनौँ त्यसको जवाब चाँडै नै हामी सबैले पाउनेछौँ।
सपना जस्तो यसपालि चाहिँ यो टियुले नै मागेको कुरा चाहिँ अलिक धेरै जस्तो समाचारहरूमा सुनिरहेको छ, जे चाहिँ अहिले प्रोभाइड गर्दै आएको थियो क्यानले, त्यो कति कुराहरू चाहिँ प्रोभाइड गर्न नसकिने टाइपको पनि कुरा आइरहेको छ। अलिकति मूर्त रूपले भन्दा चाहिँ के हो खास भित्री कुरा चाहिँ?
यो त अब हेर्नुहोस्, आधिकारिक रूपमा जब अनाउन्समेन्ट हुन्छ त्यसपछि नै हामी भन्ने नै छौँ। अहिले अब उसले यो भन्यो उसले यो भन्ने कुरा पनि हामी सामाजिक सञ्जालबाट बढी प्रभावित पनि छौँ। नेपाल क्रिकेटको बलियो र कमजोर पक्ष भनेको सामाजिक सञ्जालै हो जस्तो लाग्छ मलाई। तर जुन साथ सहयोग, जुन माया नेपाल क्रिकेटले पाएको छ, टियुको साथ सहयोग जुन हामीले पाएका छौँ, मलाई लाग्छ त्यो साथ सहयोग बिचमा यो जति पनि कुराहरू छन्, बुँदागत कुराहरू, त्यसलाई इन्स्टिट्युसन जब आउँछ बसेर पनि हामी यसलाई सल्भ गर्ने नै छौँ। अहिलेलाई समग्रमा यो क्रिकेट ग्राउन्ड नेपाल क्रिकेट हो, नेपाल भन्ने देशसँग जोडिएको एउटा भावना हो। हामी सबै क्रिकेटसँग जोडिएको इमोसन्स छ यो ग्राउन्डमा, हरेक क्रिकेट फ्यानको नेपालीको इमोसन जोडिएको हुँदाखेरि प्लस सरकारको पनि लगभग 1 अर्बको लगानी भइसकेको यो क्षेत्रमा चाहिँ मलाई लाग्छ चाँडोभन्दा चाँडो हामीले यसको भनौँ न निष्कर्ष चाहिँ पाउने नै छौँ।
र तपाईँहरूले हेरिहाल्नुभयो विश्वविद्यालयको पत्र, त्यस्तै विश्वविद्यालयले आगामी दिनमा चाल्न सक्ने कदम, क्यानको भनाइ र तत्कालीन अवस्थामा मन्त्रीका कुरा। र यति सुनिसकेपछि वर्तमान बालेन सरकारले चाहिँ यो मैदानलाई अघिल्लो सरकारले यस्तो बनाउँछु भनेर भनेको थियो, यसलाई कसरी कार्यान्वयन गर्ने त? यसको व्यवस्थापन, दीर्घकालीन व्यवस्थापन के हुने त? के साँच्चीकै हटाउने त? सोच्दा पनि एक तरिकाले यो सरकारलाई नै अप्ठ्यारो पर्ने विषय रहेको छ। हो, टियु विश्वविद्यालयको हडपिएको जग्गा फिर्ता आउनुपर्छ। यसलाई चाहिँ विभिन्न तरिकाले राजनीतिक आड र पहुँचमा चाहिँ जुन तरिकाले यसको चाहिँ दुरुपयोग गरिरहेका छन् त्यो टियुकै मातहतमा आउनुपर्छ। त्यसमा कसैले पनि प्रश्न उठाउँदैन, त्यसमा सबैले टियुकै वाहवाही र जय जयकार गर्नेछन्। यदि यो मैदानमा समस्या छ भने यसको व्यवस्थापन सही तरिकाले कसरी गर्न सकिन्छ त, त्यतातर्फ ध्यानाकर्षण गराउँदै यसलाई संरक्षण गर्नु टियुको पनि एउटा दायित्व हो। यो विश्वविद्यालयकै एउटा इज्जतको विषय पनि हो। विशेष गरी टियु क्रिकेट मैदानलाई एउटा ब्रान्डिङ गरेर विश्वस्तरमै टियु विश्वविद्यालयलाई विश्वभर चिनाउन पनि यो मैदानले सहयोग गर्न सक्छ। त्यसैले यसका सकारात्मक पक्षलाई पनि जोड दिँदै हडपिएको जग्गा आफ्नो नाउँमा ल्याउन टियु सफल रहोस्, यो हटाउने दुस्साहस नगरोस्। त्यसैले भनौँ सेभ टियु ग्राउन्ड।